हेलो नमस्ते साथीहरू, म ऱ्यान्डमली भिडियो सुट गर्दैछु। आज म तपाईँहरूलाई युट्युबबाट कमाउने तरिकाहरू सिकाउन गइरहेको छु। विशेष गरी पछिल्लो समयमा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि तपाईँहरूलाई युट्युबबाट कसरी कमाउने भनेर। युट्युबबाट कसरी कमाउने त? युट्युबबाट पहिले पहिले एउटा अप्सन थियो कमाउने तरिका, तर अहिले दुईवटा अप्सन खुलिसकेको छ युट्युबबाट कमाउने। दुईवटाभन्दा धेरै पनि अप्सन खुलिसकेको छ। सबैभन्दा सजिलो चाहिँ दुईवटा अप्सन छ, जुन पहिलाबाट तपाईँले युट्युब सञ्चालन गरिरहनु भएको थियो र तपाईँले इन्कम जेनेरेट गरिरहनु भएको थियो भने जस्तै लामो लामो भिडियोहरू राखेर, अब तपाईँहरूले सर्ट भिडियो राखेर पनि कम्तीमा नि 15 सेकेन्डदेखि 1 मिनटसम्मको भिडियोहरू तपाईँले अपलोड गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ है साथीहरू। त्यसकारण म आज तपाईँलाई अगाडि पनि भनेको छु, यो ठुलो लेन्थी भिडियोबाट कसरी इन्कम गर्ने भन्ने कुरा त मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु, तर आज म सर्ट भिडियोबाट कसरी इन्कम गर्ने भन्ने कुरा तपाईँहरू सामु म चाहिँ एउटा जानकारी, इन्फर्मेसन र सजिलो उपाय। यदि तपाईँ पनि युट्युब सर्ट भिडियोबाट इन्कम गर्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला है त साथीहरू। विशेष गरी यदि पछिल्लो समयमा यो वर्ल्डमा चाहिँ विशेष गरी टिकटकले चाहिँ एकदम व्यापक रूपमा यसका युजरहरू चाहिँ बढिसकेपछि युट्युबले पनि टिकटकसँग कम्पिटिसन गर्नको लागि युट्युब सर्ट्स भनेर जसरी टिकटकमा चाहिँ तपाईँले भिडियोहरू बनाउनुहुन्छ त्यस्तै किसिमको युट्युब सर्ट्स भनेर उसले छोटो छोटो भिडियो त्यस्तै गरी जस्तो तपाईँले ठाडो मोबाइल राख्नुहुन्छ त्यो ठाडो मोबाइलमा जसरी स्विप गरेर माथितिर sweep top to bottom to top sweep गर्नुहुन्छ त्यस्तै किसिमका भिडियोहरू 15देखि 1 मिनटसम्मका भिडियोहरू चाहिँ युट्युबले पनि राखेको छ, जुन चाहिँ तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ, जसरी पहिलेको भिडियोहरू मोनिटाइज गरिरहनु भएको थियो। यदि तपाईँ खतरा टिकटकर हुनुहुन्छ, यदि तपाईँले अरूको कन्टेन्ट नचोरिकन टिकटक बनाउनुहुन्छ, तपाईँले आफैले बोलेर आफैले गरेर बिना कपिराइट म्युजिक होइन, आफ्नै कन्टेन्ट रमाइलो टाइपको कन्टेन्ट चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ भने अब त्यो टिकटकबाट भन्दा तपाईँलाई इन्कम गर्नको लागि युट्युब सजिलो भएको छ है साथीहरू। कसरी हो भने तपाईँले जस्तै 1K subscribe गर्नको लागि तपाईँलाई खासै त्यति गाह्रो पर्दैन 1K subscribe गर्नको लागि, पुऱ्याउनको लागि। त्यसै गरी उसले भनेको छ 3 महिनामा 10 मिलियन भ्युज र चाहिँ 1000 सब्सक्राइब 3 महिनामा यदि तपाईँले पुर्याउन सक्नुभयो भने तपाईँको युट्युब सर्ट्स मोनिटाइज हुनेछ र त्यसबाट तपाईँले इन्कम गर्न सक्नुहुनेछ। जसमा चाहिँ तपाईँले जस्तै 45% तपाईँले पाउनुहुनेछ भने 55% चाहिँ युट्युबले राख्नेछ। यो चाहिँ एकदम इजी छ। तपाईँहरू यदि जस्तै म चाहिँ के भन्न चाहन्छु भने होइन, युट्युबर लाई चाहिँ अहिले एकदम सजिलो भएको छ। यदि तपाईँ टिकटकर हुनुहुन्छ भने तपाईँको टिकटकमा त्यत्तिकै भ्युज छ भने तपाईँले सेम कन्टेन्ट होइन, आफ्नै कन्टेन्ट चाहिँ तपाईँले युट्युबमा पनि अपलोड गर्न सक्नुहुनेछ, जुन चाहिँ मैले अघि नै भनिसकेँ त्यसको क्राइटेरिया यो यो हो भनेर। त्यसकारण तपाईँ अब युट्युबमा ध्यान दिएर बनाउनु होला। टिकटक बनाउँदा पनि जुन चाहिँ कन्टेन्ट म मेरो युट्युबमा पनि भाइरल हुनसक्छ भन्ने हिसाबले त्यसकारण तपाईँले यस्ता खाले भिडियोहरू बनाउनुहोस्, तपाईँले इन्कम गर्नुहोस्। तपाईँलाई कुनै थप जानकारी भएमा मलाई कमेन्टमा लेख्नुहोस्, तपाईँलाई थप जानकारी दिनेछु। तपाईँले लाइक गर्दै गर्नुहोला। तपाईँलाई आइडिया सेयर गर्न मन लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस् होइन। यसरी युट्युबबाट चाहिँ पछिल्लो समयमा धेरैले पैसा कमाइसकेका छन्। अब टिकटकको केसमा हो भने अब अहिले कतिले डिजिटल भिखारी पनि भन्छन् होइन। अब त्यो अनलाइन बसेर माग्ने भनेर चाहिँ अहिले टिकटक युजरलाई चाहिँ विशेष गरी डिजिटल भिखारी पनि भनेको छ। त्यस कारणले तपाईँ आउनुहोस्। अब युट्युबमा तपाईँलाई कसैलाई भिख पनि माग्नु पर्दैन, तपाईँले अरूले हेरिदिए बापत होइन, अरूले खुसी भएर माग्न उहाँहरूले दिन सक्ने भनेको चाहिँ एउटा लाइक हो। उहाँहरूलाई मन पऱ्यो भने सेयर पनि गर्नुहुन्छ र यस्तै भिडियो हेरिरहन मनपर्छ भने उहाँहरूले सब्सक्राइब गर्नुहुन्छ। त्यसकारण युट्युबरहरू कहिले पनि भिखारी हुन सक्दैनन् होइन। त्यस कारणले तपाईँ पनि आजै सुरु गर्नुहोस्। तपाईँहरू टिकटकमा भन्दा विशेष गरी भिडियो बनाउँदाखेरि तपाईँलाई फनी भिडियोहरू विशेष गरी जान्छ, कमेडी भिडियोहरू विशेष गरी जान्छ, इन्फर्मेटिभ भिडियोहरू विशेष गरी जान्छ। यस्ता यस्ता भिडियोहरू बनाउने कुनै पनि आइडिया छ भने तपाईँले आजैबाट युट्युब एकाउन्ट खोल्नुहोस्, तपाईँले टक्क अपलोड गर्नुहोस्, तपाईँले जादु देख्नुहुनेछ। यो टिकटकमा तपाईँले नपाउने भ्यू युट्युबमा अहिले युट्युबले चाहिँ आफ्नो सर्ट्स भिडियोको लागि एकदम प्रमोसन गरिरहेको छ। तपाईँले टिकटकमा भन्दा बढी भ्यू तपाईँले युट्युबमा पाउनुहुनेछ। नपत्याए मेरो तपाईँले हेर्नु होला होइन। जति मैले टिकटकमा पाएको भन्दा पनि कतिपय भिडियोमा मेरो युट्युब सर्चमा एकदम हाइली चाहिँ भ्युज हुँदै जाँदैछ। यो मैले भर्खर 1.5 महिना मात्रै भयो।
सुरु गरेको होइन। 1.5 महिनामा मेरो 1.2 मिलियन त मैले रिच गरिसकेँ होइन। मैले मेरो सब्सक्राइब अलरेडी 10K भएको हुनाले मलाई सब्सक्राइब चाहिँ आवश्यकता छैन होइन। त्यो युट्युब सर्ट्सको भिडियो मोनिटाइजको लागि जुन पहिले केही सब्सक्राइबले मिट गर्छ मेरो त्यो क्राइटेरियालाई। त्यसकारण तपाईँले मेरो युट्युब च्यानलमा पनि हेरेर तपाईँले सिक्नुहुनेछ कसरी बनाउने ट्रिकहरू, नत्र अरू साथीहरू भाइहरूले अरू युट्युबरहरूले पनि राखिराखेका हुन्छन् कसरी चाहिँ युट्युबमा सर्ट्स भिडियोहरू अपलोड गर्ने, कसरी युट्युब सर्ट्स मोनिटाइज गर्ने भन्ने विषयमा होइन। यदि तपाईँलाई थाहा छैन, अरूले भनेको कुरा बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, म त्यही अनुसारको तपाईँहरूलाई भिडियो अपलोड गर्नेछु, बनाएर भिडियो अपलोड गर्नेछु। यति भन्दै आजलाई बिदा चाहन्छु। अहिलेसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैमा मेरो हार्दिक नमस्कार अनि लाइक गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। हस्, धन्यवाद।